हेलो 안녕하세요 친구हरू, साथीहरू, काेरियन भाषा तयारीमा रहनुहुने सम्पूर्ण साथीहरूलाई आज मैले सिकेको कुरा चाहिँ तपाईहरुलाई सेयर गर्न गइरहेको छु। म पनि एउटा विद्यार्थी नै हुँ र भर्खरै पढ्दैछु। मैले जानेको सिकेको कुराहरू तपाईहरुलाई सेयर गर्दैछु। सेयर गर्दाखेरि चाहिँ अलिक हाम्रो दिमागमा अलिक सेभ हुन्छ भनेर, यो सेभ हुन्छ, मेमोरीमा सेभ हुन्छ भनेर चाहिँ तपाईहरुलाई सेयर गर्न गइरहेको छु। आज भने म पहिलो भिडियो हो यो मेरो इपिएस काेरियन भाषाको चाहिँ 판대말 भनेको विपरीतार्थिक शब्द, उल्टो अर्थ, जस्तो गर्छुलाई गर्दिन भन्ने जस्तो अर्थ लाग्ने शब्दहरू तपाईहरुलाई मैले जानेको, सिकेको, पढेको केही शब्दहरू तपाईहरुमाझ राख्दैछु। कस्तो लाग्छ भिडियो हेरेर लाइक, कमेन्ट अनि सेयर अनि सब्स्क्राइब पनि गरिदिनु होला च्यानललाई। 판대말 भनेको विपरीतार्थ शब्द, जस्तो 입구 भनेको प्रवेश, 입구 प्रवेश, 출구 बाहिर निस्कनु। 2 नम्बरमा 이기다 भनेको जित्नु, 지다 भनेको हार्नु, 이기다 जित्नु, 지다 हार्नु। 3 नम्बरमा 입다 भनेको लगाउनु, 닫다 भनेको खोल्नु। 4 नम्बरमा 가깝다 नजिक हुनु, 멀다 टाढा हुनु, 켜다 अन गर्नु, 끄다 अफ गर्नु। 묶다 भनेको बाँध्नु, कस्नु, 풀다 फुकाउनु, खोल्नु। अनि 7 नम्बरमा 출근하다 काममा जानु, 퇴근하다 कामबाट छुट्नु। 8 नम्बरमा 타다 भनेको चढ्नु, 내리다 झर्नु, ओर्लनु। 9 नम्बरमा 조용하다 शान्त हुनु, 시끄럽다 होहल्ला हुनु। 10 नम्बरमा 뚱뚱하다 मोटो हुनु, 날씬하다 पातलो हुनु। 11 नम्बरमा 지키다 पालना गर्नु, 여기다 पालना नगर्नु। 12 नम्बरमा 구입 किन्नु, 판매 बेच्नु। 13 नम्बरमा 꽂다 घुसार्नु, छिराउनु, 뽑다 निकाल्नु। 14 नम्बरमा 관심 भनेको रुचि अनि 무관심 भनेको रुचि नहुनु। 15 नम्बरमा छ 열다 खोल्नु, 닫다 बन्द गर्नु। कस्तो लाग्यो? मेरो त पढ्ने तरिका यस्तो छ। तपाईहरु कहाँ पढ्दै हुनुहुन्छ, कस्तो तरिकाले पढ्दै हुनुहुन्छ, कृपया तपाईहरुले पनि जानेको कुराहरू यसरी नै सेयर गर्न सक्नुहुन्छ। सेयर गरेर गर्यो भने एउटा यो बहानामा अलिकति दिमागमा पनि छट्ट पर्छ, पस्छ। अब यसलाई आज भने हामी कण्ठ गरेरै छोडौँ यो 15वटालाई, यो 판대말 15वटा जसरी हुन्छ हामी कण्ठ गरेरै छोडौँ है त। म सँगसँगै तपाईहरु पनि उच्चारण गर्नुहोस्। तपाईहरु पहिलेदेखि पढ्नु हुँदैछ भन्दा तपाईहरुलाई यो त एकदम सामान्य हो, तर म जस्तै भर्खरै जोइन भएर 1-2 हप्ता, 15 दिन, 20 दिन, महिना दिनसम्म मात्रै पढ्दै हुनुहुन्छ भने तपाई हाम्रो लागि भने यतिको शब्द अर्थ भनेको यतिको जान्नु पनि धेरै ठुलो कुरो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। किनभने अरूको भाषा सिक्नु चान्चुने नहुँदो रहेछ। सुरुमा त्यो गनादारामा बस अझ छ ख त फ भन्दा त सजिलै लागेको थियो, अहिले आएर अलिकति यो के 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 अलिक गाह्रो हुँदो रहेछ, अलिक मेहनत चाहिँ कडा चाहिने रहेछ। अनि कडाइ तरिकाले हामी अब कति हुन्छ यसलाई चाहिँ दोहोऱ्याइ तेह्राइ चाहिँ आज भने कण्ठ गरेरै छोड्नुपर्छ है यो 판대말। अब दुई दुईचोटि भने, अघि सुरुमा एक एकचोटि भन्यो, अब फेरि यसलाई दुई दुईचोटि भन्दै जाने। यसरी मेरो चाहिँ पढ्ने तरिका छ र म यसरी नै पढ्छु। तपाईँ कसरी पढ्नुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। अब 1 नम्बरदेखि थालौँ, अब भने दुई दुईचोटि भन्दै जाउँ है त। 입구 प्रवेश, 출구 बाहिर निस्किनु। 입구 प्रवेश, 출구 बाहिर निस्कनु। 2 नम्बरमा 이기다 जित्नु, 지다 हार्नु। 이기다 जित्नु, 지다 हार्नु। 3 नम्बरमा 입다 लगाउनु, फत्ता खोल्नु। 입다 लगाउनु, फत्ता खोल्नु। 4 नम्बरमा 가깝다 नजिक हुनु, 멀다 टाढा हुनु। 가깝다 नजिक हुनु, 멀다 टाढा हुनु। 5 नम्बरमा 켜다 अन गर्नु, 끄다 अफ गर्नु। 켜다 अन गर्नु, 끄다 अफ गर्नु। 6 नम्बरमा 묶다 बाँध्नु, कस्नु, 풀다 फुकाउनु। 묶다 बाँध्नु, कस्नु, 풀다 फुकाउनु। 7 नम्बरमा 출근하다 काममा जानु, 퇴근하다 कामबाट छुट्नु अर्थात् बिदा हुनु। 출근하다 काममा जानु, 퇴근하다 कामबाट फर्कनु। 8 नम्बरमा 타다 भनेको चढ्नु, 내리다 ओर्लनु, झर्नु। 타다 चढ्नु, 내리다 ओर्लनु, झर्नु। 9 नम्बरमा 조용하다 शान्त हुनु, 시끄럽다 होहल्ला हुनु। 조용하다 शान्त हुनु, 시끄럽다 होहल्ला हुनु। 10 नम्बरमा 뚱뚱하다 मोटो हुनु, 날씬하다 पातलो हुनु यानि कि दुब्लो हुनु। 뚱뚱하다 मोटो हुनु, 날씬하다 पातलो हुनु। 11 नम्बरमा छ 지키다 पालना गर्नु, कुनै पनि नियमको पालना गर्नु, 지키다 पालना गर्नु। यकिदा पालना नगर्नु। 구입 किन्नु, 판매 बेच्नु। 구입 किन्नु, 판매 बेच्नु। 꽂다 घुसार्नु, 뽑다 निकाल्नु। 꽂다 घुसार्नु, 뽑다 निकाल्नु। अनि ख्वानसिम भनेको रुचि, मुग्वानसिम भनेको रुचि नहुनु। ख्वानसिम रुचि, मुग्वानसिम भनेको रुचि नहुनु। यल्दा खोल्नु, थात्ता बन्द गर्नु। यल्दा खोल्नु, थात्ता बन्द गर्नु। ल, सुरुमा एक एकचोटि भन्यो, दोस्रोमा दुई दुईचोटि, अब तीन तीनचोटि भन्नुपर्छ। तीनचोटिमा त राँगा छिन्छ भन्छ। अब हामी पनि राँगा छिनाउने होइन, यो 15वटालाई चाहिँ 판대말लाई चाहिँ कण्ठ गर्नेतिर लागौँ है त। तपाईहरुलाई अब त्यति राम्रो यो मेरो प्रोनाउन्सिएसन चाहिँ छैन, किनभने म पनि विद्यार्थी हुँ, सिक्दै गरेको। अब कति कुराहरू यहाँ मैले उच्चारण गल्ती गरेको छु, तपाईहरुले सच्याएर कमेन्टमा जान्ने बुझ्नेले चाहिँ कमेन्टमा लेखिदिनु होला, सल्लाह दिनु होला, सुझाव दिनु होला। यस्तै हो। अब फेरि ती तीनचोटि दिने है त, सुरुमा एक एकचोटि, दुई दुईचोटि, ती तीनचोटि। यति गरेपछि त कसो दिमागमा नपस्ला है त। तपाईहरुलाई सार्न मन लागेको छ भने भिडियोलाई स्किप गर्नुहोस् अनि पज गरेर चाहिँ सार्नुहोस्, कपीमा पनि टिप्नुहोस्। तपाईहरुलाई यस्तै भिडियोहरू चाहियो भने भन्नुहोस्, मैले पढेको जति टोटल्ली तपाईहरुलाई म यसरी नै हालिदिन्छु है। फेरि सुरु गरौँ अब तीन तीनचोटि भन्ने, अगाडिकोलाई तीनचोटि, पछाडिकोलाई तीनचोटि है। 판대말 भनेको विपरीतार्थिक शब्द अर्थ। 1 नम्बरमा छ 입구, 입구, 입구 प्रवेश, प्रवेश, 입구 प्रवेश। 출구, 출구, 출구 भनेको बाहिर निस्कनु, बाहिर निस्कनु। 이기다, 이기다 जित्नु, 이기다 जित्नु। 지다, 지다, 지다 हार्नु, 지다 भनेको हार्नु। 입다, 입다, 입다 लगाउनु, लगाउनु, 입다 लगाउनु। फत्ता खोल्नु, फत्ता खोल्नु। 4 नम्बरमा 가깝다, 가깝다 नजिक हुनु, 가깝다 नजिक हुनु, 가깝다 नजिक हुनु। 멀다 टाढा हुनु, 멀다 टाढा हुनु, 멀다 टाढा हुनु। अनि 5 नम्बरमा 켜다 अन गर्नु, 켜다 अन गर्नु, 켜다 अन गर्नु। 끄다 अफ गर्नु, 끄다 अफ गर्नु, 끄다 अफ गर्नु। 6 नम्बरमा 묶다 बाँध्नु कस्नु, 묶다 बाँध्नु कस्नु, 묶다 बाँध्नु कस्नु। 풀다 फुकाउनु, 풀다 फुकाउनु, 풀다 फुकाउनु। 출근하다 काममा जानु, 출근하다 काममा जानु। 퇴근하다 कामबाट छुट्नु, 퇴근하다 कामबाट छुट्नु, 퇴근하다 कामबाट छुट्नु। 8 नम्बरमा 타다 चढ्नु, 타다 चढ्नु। 내리다 ओर्लनु, 내리다 ओर्लनु। झर्नु, 내리다 ओर्लनु, झर्नु। 9 नम्बरमा 조용하다 शान्त हुनु, 조용하다 शान्त हुनु, 조용하다 शान्त हुनु। 시끄럽다 होहल्ला हुनु, 시끄럽다, 시끄럽다 होहल्ला हुनु, 시끄럽다 होहल्ला हुनु। 10 नम्बरमा 뚱뚱하다 मोटो हुनु, 뚱뚱하다 मोटो हुनु, 뚱뚱하다 मोटो हुनु। 날씬하다 पातलो हुनु, दुब्लो हुनु, 날씬하다 पातलो हुनु, दुब्लो हुनु, 날씬하다 पातलो हुनु, दुब्लो हुनु। 11 नम्बरमा 지키다 पालना गर्नु, 지키다 पालना गर्नु, 지키다 पालना गर्नु। 여기다 पालना नगर्नु, 여기다 पालना नगर्नु, 여기다 पालना नगर्नु। 12 नम्बरमा छ 구입 किन्नु, 구입 किन्नु, 구입 किन्नु। 판매 बेच्नु, 판매 बेच्नु, 판매 बेच्नु। 13 नम्बरमा छ 꽂다 घुसार्नु, 꽂다 घुसार्नु, 꽂다 घुसार्नु। पोप्दा निकाल्नु, पोप्दा निकाल्नु, पोप्दा निकाल्नु। 14 नम्बरमा छ 관심 रुचि, 관심 रुचि, 관심 रुचि। 무관심 रुचि नहुनु, 무관심 रुचि नहुनु, 무관심 रुचि नहुनु। 15 नम्बरमा छ यल्दा, यल्दा भनेको खोल्नु, यल्दा खोल्नु, यल्दा खोल्नु। थात्ता बन्द गर्नु, थात्ता बन्द गर्नु, थात्ता बन्द गर्नु। ल छिङ्गुहरू, तपाईहरूको पनि दिमागमा सबै पसिसक्यो होला, जानिसक्नु भयो होला। अब यति गरेर पनि दिमागमा पसेन भने फेरि पनि दोहोऱ्याई तेह्राई पढ्नुहोला। म पनि पढ्छु, अरूको भाषा हो, एकैचोटि चाहिँ दिमागमा पस्दै नपस्ने रहेछ, गाह्रो रहेछ। अब उच्चारण नै कति गल्ती हुँदो रहेछ भने 판대말 भनेको चाहिँ विपरीतार्थिक शब्द, उल्टो अर्थ भने हामीले पढ्यौँ अर्थात् सिक्यौँ। मैले पनि अब यसो तपाईहरुलाई सेयर गरेँ, मैले जानेको, सिक्दै गरेको, पढ्दै गरेको। तपाईहरुले पनि यसरी नै पढ्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ भने सेयर गर्नुहोला। मैले कति यहाँनिर उच्चारण गल्ती गरेँ, तपाईहरुले सच्याएर चाहिँ कमेन्टमा सच्याएर यो यसको यो हुन्छ भनेर गरिदिनु भने अझै राम्रो। अनि साह्रो गाह्रो पर्ने रहेछ, अर्काको भाषा त हो। 판대말 भनेको चाहिँ विपरीतार्थिक शब्द है रहेछ। ल है, अर्को भिडियोमा भेटौँ।